सकियो मतदानको पूर्वनिर्धारित समय, मतदातामा देखिएन उत्साह। चितवनमा रवि लामिछाने, जुम्लामा ज्ञानेन्द्र शाही, डडेलधुरामा सागर ढकालले जित पक्का। 5 बजेसम्म मतदान स्थलमा प्रवेश गरिसकेका मतदाताले भोट हाल्न पाउने। मोरङका 20 मतदान केन्द्रमा अझै सकिएन मतदान। मत परिणाम नेकपा एमालेको पक्षमा आउने नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। सङ्खुवा सभामा करिब 55% मत खस्यो। काठमाडौँमा 55% मत खस्यो। मतगणनाको लागि सर्वदलीय बैठक बस्दै संघीय संसद भवनमा ल्याइयो। काठमाडौँ 1 को मतपेटिका राति 9 बजेबाट गणना गर्ने तयारी। सहमति नभएपछि काठमाडौँ 3 को मतगणना भोलि मात्रै हुने। शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरिरहेका सागर ढकालको अर्को याचना, बाटोमा मतपेटिका सुरक्षित छैनन्। सागर ढकालको गुनासो, बक्स जोगाउन हामीलाई निकै कठिन छ। भक्तपुरमा 70% भन्दा बढी मत खस्यो। गठबन्धनले बुथ कब्जा गरी एकलौटी गरेको भन्दै दोलखाका 5 केन्द्रमा पुनः मतदानको माग। मतदातालाई धन्यवाद दिँदै हाम्रो नेपाली पार्टीले भने भ्रष्ट नेतालाई जेल नहालेसम्म देश बन्दैन। काठमाडौँका 10 वटै क्षेत्रको मतगणना आजै सुरु हुने। बाजुराको त्रिवेणीमा प्रहरीको गोलीबाट एकजनाको मृत्यु, 5 जना घाइते, हेलिकप्टरबाट गरियो उद्धार। र चुनावी नतिजाको पूर्वसन्ध्यामा पूर्वाभास समानुपातिकमा ठूला दलहरूको घन्टी बज्दै प्रदेश सभामा हलोको भलो। अबको 5 वर्ष खबरदारी गर्न तयार रहौँ भन्दै राजेश हमालको यस्तो सन्देश। प्रचण्ड उम्मेद्वार रहेको गोर्खामा जम्मा 50.85 मत खस्यो। उता डडेलधुरामा सागर ढकाल, ज्ञानेन्द्र शाही र चितवनमा रवि लामिछानेले तहल्का मिट्दै काठमाडौँमा तोसीमा कार्कीले। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेस निकट प्रेस संगठन नेपाल प्रेस युनियनका अध्यक्ष नकुल अर्यालले आज फेसबुकमा लेखे, परम्परागत राजनीतिक दलीय अहमता र गठबन्धन सांस्कृतिक विरुद्ध खतराको घन्टी बज्ने देखियो भन्दै अभिव्यक्ति दिएका छन्। चितवनका मतदाताले समेत रहेका अर्यालले आज त्यहाँको केही मतदान केन्द्रहरूमा पुगेर माहौल बुझेका। उनले खतराको घन्टी भनेर रवि लामिछानेले नेतृत्व गरेको नेपाल स्वतन्त्र पार्टीलाई इङ्गित गरेको बुझ्न कठिन छैन। आज मतदान सुरु भएदेखि नै सामाजिक सञ्जालमा अर्यालको जस्तो टिप्पणी धेरैले गरिरहेका छन्। समानुपातिकतर्फ यस स्वतन्त्र पार्टीले काङ्ग्रेस एमालेको हाराहारीमा मत ल्याउन सक्ने ती पार्टी निकटकै व्यक्तिहरूले आकलन गरिरहेका छन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू चाहिँ आफूहरू समानुपातिकमा पहिलो र समग्रमा तेस्रो शक्तिका रूपमा स्थापित हुने बताउँदै आएका छन्। नेपाल प्रेसकर्मीकाहरू आज काठमाडौँका विभिन्न मतदान केन्द्रहरूमा गएर मतदाताहरूको भावना बुझ्ने प्रयास गरेका थिए। अधिकांश मतदाताहरूमा पुराना पार्टीहरूप्रति वितृष्णा, घृणा र नयाँ अनुहारको चाहना बढेको पाइएको छ। युवा मतदाताहरूले खुलेरै समानुपातिकमा घन्टी रोजेको बताएका छन् भने यस्तै परम्परागत रूपमा पुराना पार्टीलाई भोट हालिरहेका थुप्रै मतदाताले यसपालि घन्टीतर्फ सिफ्ट भएको पाइएको छ। घन्टीलाई रोज्नुको कारण यस पार्टीबाट धेरै आशा भएर भन्दा पनि पुराना पार्टीहरूलाई सबक सिकाउने मतदाताको उद्देश्य देखिएको छ। अधिकांश मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने बाहेक अरू नेताहरू चिन्दैनन्। उम्मेद्वारहरूको नामै थाहा नभएकाले पनि घन्टीमा भोट हालिरहेका छन्। खरेको गान्धी स्कुलमा आफ्नी सासुआमालाई लिएर मत हाल्न आएकी एक गिरणी महिलाले भनिन्, म त घन्टी नत्र आउँदैनथिए। उनले प्रतिनिधि सभातर्फ समानुपातिकमा घन्टी रोजेको तर प्रदेश सभामा घन्टी नभएपछि हलोमा हालेको सुनाएकी छिन्। परम्परागत रूपमा कुनै पार्टीलाई झुकाव नराख्ने तटस्थ मतदाताहरू यसपालि घन्टी र हलोमा बाँडिएको देखिएको छ। घन्टीका कारण यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निकै धक्का लागेको कतिपयले विश्लेषण गरेका छन्। रत्नराज्य स्कुल मतदान केन्द्रमा भेटिएका एक मतदाताले भने यदि घन्टी नभएको भए समानुपातिकमा राप्रपालाई हाल्ने सोचेको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभामा चुनावमा भने भाग लिएको छैन, त्यसैले प्रदेश समानुपातिकमा राप्रपालाई फाइदा भएको देखिएको छ। यद्यपि राप्रपाले प्रतिनिधि सभामा पनि समानुपातिकमा उल्लेख्य सिटको आशा गरिरहेको छ। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरिरहेका सागर ढकालले गुनासो गर्दै बक्सा जोगाउन हामीलाई निकै कठिन भएको अभिव्यक्ति दिएका छन्। डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागर ढकालले बुथ रक्षाका लागि आफ्ना प्रतिनिधि राख्न नदिएको भन्दै असन्तुष्ट जनाएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक लाइभमा बोल्दै उनले निर्वाचन उत्साहजनक भए तापनि बुथ सङ्कलनका क्रममा रहेका बुथहरूमा आफ्नो एक प्रतिनिधिले सामेल गराउन नदिएको प्रति उनले असन्तुष्टि जनाएका छन्। उनले लाइभमा बोल्दै भनेका छन्, हामीले निर्वाचन अधिकृत यहाँको डीएसपीलाई समेत फोन गरेका बुझेका थियौँ, उहाँहरूले एकजना मान्छे राख्न पाइन्छ भन्नुभएको छ, तर यहाँ हामी कसैलाई पनि भित्र जान दिएको अवस्था छैन। उनले ब्याटेल बक्स जोगाइदिने समेत आग्रह गरेका छन्। उनले पैसाको खोलो बगाउने खेललाई आफूहरूले पर्दाफास गरेको बताउँदै अब बुथ जोगाउन समस्या रहेको बताएका छन्। दर्शकबिन, यसैबीच उनले देशभर नै दलीय ग्रहण व्यापक रहेको बताउँदै उनले डडेलधुरामा बसेर न्याय पाउन निकै कठिन रहेको बताएका छन्। उनले डडेलधुरावासीलाई आग्रह गर्दै कुनै पनि गाडी बाहिर गए त्यसको भिडियो लिन र जङ्गलहरूमा समेत मान्छे बसिदिन आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान सकिएको छ। मतदानको निर्धारित समय सकिएपछि अहिले मतपेटिका गणना स्थलतर्फ लगिँदै गरिएको छ। काठमाडौँ 1 को मतगणना बानेश्वर स्थित सङ्घीय सांसद भवनमा हुँदैछ। अहिले मतगणना केही मतदान केन्द्रहरूबाट मतपेटिका सांसद भवन ल्याउने काम भइरहेको छ। काठमाडौँ 1मा करिब 60% मतदान भएको प्रारम्भिक अनुमान मानिएको छ। अहिले संसद भवनमा सर्वदलीय बैठक बस्ने तयारी गरेको छ। बैठकपछि मतगणना सुरु हुनेछ। काठमाडौँ 1 को मतगणना आज राति 9 बजेदेखि सुरु हुने तयारी भएको छ। मतगणनाका लागि सुरक्षा लगायत सबै तयारी पूरा भएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। 1000 मतगणना सकिएपछि मत सङ्ख्याको जानकारी माइकिङ मार्फत दिने जानकारी पनि निर्वाचन अधिकृतको कार्यालयले दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा तथा प्रदेशसभा अन्तर्गत निर्वाचनको पूर्व निर्धारित समय देशैभरि एकै चरणमा सकिएको छ। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय निर्धारण गरेको थियो। देशका अधिकांश स्थानहरूमा दर्शकमानहरूमा स्थानहरूमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको निर्वाचन आयोगले जानकारी दिएको छ। तर यो निर्वाचनमा मतदानको सहभागिता उत्साहजनक देखिएन। अहिलेसम्ममा 65% आसपास मत खसेको अनुमान गरिएको छ। यस पटकको निर्वाचनको लागि 1,79,88,570 मतदाता भोट हाल्न योग्य ठहरिएका थिए। निर्वाचनको जानकारी भने आज साँझ 7:30 बजे पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगले गराउने जानकारी दिएको छ। यद्यपि 5 बजेसम्म मतदान स्थलभित्र प्रवेश गरिसकेका मतदाताहरूले केही अबेरसम्म पनि मतदान गर्न पाउने भएका हुन्। केही मतदान स्थलमा विवादका कारण रोकिएकाले ती स्थानहरूमा मतदान गराउने प्रयास जारी छ। दोलखा, बाजुरा, सिराहा, नवलपरासी पूर्व लगायतका स्थानहरूमा मतदान रोकिएको छ। ती स्थानहरूमा मतदान सुरु गराउन प्रयास भइरहेको निर्वाचन आयोगले जानकारी दिएको छ। मतपत्र फरक पर्दा केही बेर रोकिएको दाङको तुलसीपुर स्थित पातु बनगाई मतदान केन्द्रमा बेलुका 7 बजेसम्मै मतदानको समय तोकिएको छ। दर्शकबिन, यता मध्य प्रदेशमा भने कुनै पनि मतदान केन्द्रमा मतदान स्थगन नभई सम्पन्न भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाका अनुसार मतदान सम्पन्न भएका स्थानबाट मतपेटिका सङ्कलनको काम जारी छ। साथै आजै बेलुकीदेखि मतगणना सुरु गर्ने तयारी गरिएको छ। दर्शकबिन, यसैबीच यता दोलखामा सत्तारूढ दल गठबन्धनले बुथ कब्जा गरेर एकलौटी गरेको आरोपमा नेकपा एमाले पुनः मतदानको माग गरेको छ। दोलखा निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वार बालकृष्ण शिवाकोटीले पुनः मतदानको माग गरेका हुन्। उम्मेद्वार शिवाकोटीले गठबन्धनका नेता कार्यकर्ताले मतदान स्थलमा हातपात गरेर बुथ कब्जा गरेको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता देशैभरि बोम पड्किएका छन्, भट्टाभट गोली चलेका छन्, गोली लागेर मान्छेको मृत्यु भएको छ। निर्वाचन कतै धाँधली भएको छ, कतै बुथ क्याप्चर भएका छन्। दर्शकबिन, यसैबीच बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा सुरक्षाकर्मीले चलाएको गोलीबाट एकजनाको मृत्यु भएको छ। स्थानीय अनलाइन बढीमालीका खबरका अनुसार मृत्यु हुनेमा उक्त नगरपालिका वडा नम्बर 7 का 27 वर्षीय सञ्जीव अयाडी रहेका छन्। उक्त घटनामा 6 जना भन्दा बढी घाइते भएका छन्। मृतक अयाडीका साथै घाइते 5 जनाको उद्धार गरी नेपाली सेनाको हेलिकप्टरबाट सुर्खेत लगिएको खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले कार्यकर्ताबीच एक पटक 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 झडप भएपछि प्रहरीले गोली चलाएको जानकारी दिएको छ। प्रहरीले चलाएको गोली लागेर घटनास्थलमै एकजनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मतदातालाई धन्यवाद दिँदै हाम्रो नेपाली पार्टीले भन्यो, भ्रष्टाचार नेतालाई जेल नहालेसम्म देश बन्दैन भनेर अभिव्यक्ति दिएको छ। हाम्रो नेपाली पार्टी लौरो अभियानले सफलतापूर्वक निर्वाचन सम्पन्न गर्न भूमिका खेलेको सरकार, निर्वाचन आयोग सबैलाई धन्यवाद दिएको छ।